हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। आज चाहिँ म बिहान आज 5, 5:30 भयो, 5:45 भयो। मैले चाहिँ यहाँ रोटी बनाउँदैछु क्या। यो रोटी पनि होइन, यो लुरु लुरु परेको क्या, कसैले के के भन्दो रहेछ, मैले चाहिँ लोरी नै भन्छु। बुवालाई खाजाको लागि आज चाहिँ म अलिक छिटै उठेको। अब बुवाको ड्युटी सुरु भएपछि त अलिक छिटै उठ्नुपर्छ साथीहरू। अनि उठेर बुवालाई खाजा बनाइदिनुपर्छ। यहाँ खाजा बनाउँदैछु, यो उम्लिन्छ अनि थुक्पा जस्तो तारेर। यहाँ देखाउ त नानी मलाई, यता यसो गरेर, यसो गरेर देखियो, अलिक पर जाऊ, देखिन्छ? अँ हो त्यसरी। ल साथीहरू, यसरी गर्ने क्या, यसरी लुरु लुरु पार्ने अनि यसरी चप्प चोपिदिने। मेरो सकिनु आँटेको छ। अनि हामी चाहिँ साथीहरू आज मेरो अनुहार पनि देखेको छ नानी, नहल्लाउ ल धेर। आज चाहिँ हामी सेवा जानुपर्ने छ कटरे लीला विकको घरनामा। अनि साथीहरू म तपाईँहरूलाई भिडियो देखाउँदै आज चाहिँ लान्छु। हिजो चाहिँ बजार गएको हेरिहाल्नुभयो, मैले अब अहिलेसम्म चाहिँ अपलोड चाहिँ गरेको छुइनँ, हेरिहाल्नुभयो भन्दा पनि तपाईँलाई, तर मैले यो भिडियो लगाउँदा चाहिँ तपाईँहरूले हेरिसक्नुहुनेछ। अनि मैले त्यो भिडियो सबै उयो गरिसकेको छु, अब अपलोड मात्रै गर्न बाँकी छ, अब अपलोड गरिहाल्छु अहिले। यो सुरुमा फर्स्टमा खाजा चाहिँ बनाउँछु, अनि बुवालाई खाजा बनाएर पठाएर मेरो घरको कामहरू छ खतरा खुत्रु। ए तिम्रो औँला देखियो हौ, खतरा खुत्रुको मेरो केही कामहरू छ, सकेर खानासाना खाएर हामी चाहिँ सेवा जान्छौँ देवर भाउजू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ कटेज मिटिङ छ साथीहरू है त, ल हेरिदिनु। अब म खाजा बनाउँछु, तपाईँहरूलाई म सकेसम्म चाहिँ देखाउँछु है यो खाजाको रेसिपी पनि। अब टक्क यसरी उमाल्ने, अब यो उम्लिरहेछ नि, यो उम्लिरहेछ। अनि अब यो थुक्पा जस्तो छान्ने ओर्ने होइन, अनि त्यसपछि चाहिँ टमाटर समाटर लगाएर जस्ट पास्ता जस्तो पकाउने क्या, मिठो हुन्छ, मलाई चाहिँ मनपर्छ। अनि बुवाले पनि अब खालि भुटेको भातहरू चाहिँ त्यति रुचाउनुहुन्न, अनि यस्तो एक्स्ट्रा एक्स्ट्रा खानेकुराहरू पकाइदियो भने चाहिँ अलिक खानुहुन्छ, रुच्छ, काम गर्नु सक्नुहुन्छ है त साथीहरू। ल तपाईँहरू पनि यो खाजा बनाएर खान सक्नुहुन्छ। आम्मामा। Hello, good morning. यता हेर छोरा, यता हेर।
Good morning.
अनि तिमीले पानी खायौ? कति खायौ?
धेरै।
कति खायौ?
यति।
1 ग्लास पुरा खायौ कि खाएन?
अलि।
मलाई थाहा भयो क्या, यसले मलाई ढाँट्यो भनेर। 1 ग्लास पुरै खानुपर्छ, फिल्टरको पानी थाप्ने अनि खाने, ओके। जहिले मेरो छोरा चाहिँ म उठ्ने बित्तिकै उसलाई 1 ग्लास पानी दिन्छु, त्यो चाहिँ सब खाइसक्ने, बसेर सब खाइसक्ने भन्छु। अनि म त्यहीँ बसेँ भने चाहिँ उसले खाइसक्छ, म आज किचनमा छु नि त बिहानै, अनि खाइसकेन छ। ल साथीहरू, एकदम ढिलो हुनेवाला छ ल, बुवा 7 बजे ड्युटीमा पुग्नुपर्छ। अनि मैले चाहिँ यहाँ छिटो छिटो बनाउनुपर्छ, अलिक टाढो छ नि त, उता पर हाटखोला हामी जुन बजार जान्थ्यौँ नि त्यहीँ हो क्या काममा, अनि त्यही भएर ल साथीहरू रेडी भयो। यसरी यो धुने क्या थुक्पा जसरी, पुरा धेरैवटा स्टाइलमा छ। यो चाहिँ पुरा यसरी खाल्टेवाला होइन, यो पुरा रोटी, अनि यो चाहिँ डन्ठा छ। यहाँ मैले गोलो पनि बनाएको थिएँ, सुन, बुवालाई सुन। ल अब यसरी पखालेर चप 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 गरेको प्याज, चप चप गरेको टमाटरसँग मजाले बनाउने ल साथीहरू। अहिले हेर्नु न, म देखाइहाल्छु फेरि। साथीहरू अब चाहिँ पकाउनु मात्रै बाँकी छ है ल, मैले सब तयार पारिसकेँ। हेर्नु, चप चप गरेको प्याज, अनि यहाँ पनि छापछुप पारेको टमाटर, अनि यहाँ छ अघिको, अनि यहाँ छ चाउचाउ। यस चाउचाउ र यसको कम्बिनेसन चाहिँ एकदम हुन्छ क्या साथीहरू। मलाई बिहान बिहान यस्तो फुरुङ्ग भएर आज सेवा पनि जाने हो, त्यही भएर पनि होला। ल साथीहरू, अब म पकाउँछु ल, तपाईँहरूलाई देखाउँदै। यहाँ तेल फेरि मैले धेर लाएँ भने बुवालाई ग्यास्ट्रिकमा लाग्छ होला अलिक, तर यो तेल त अलिक त मिठै हुन्छ क्या यहाँ। ल साथीहरू अन्तिमसम्म हेर्नु ल। अब यहाँ छोटो सर्ट भिडियो बनाएर उसमा रिल्समा पनि पोस्ट गर्नुपर्ने हुन्छ है त ल साथीहरू। अब एकैचोटि म तपाईँहरूलाई भरे देखाउँछु, पाकिसकेको मात्रै देखाउँछु ल। अब पकाउनु पर्छ नि त, यो स्ट्यान्ड भए चाहिँ यस्तो गरेर सर्ट दामी हुन्थ्यो। किन के गर्नुलाई बटुका लिएको?
खाना।
हँ?
खाना।
पाकेकै छैन त नि।
अझै सुन्न खान्छु त।
ड्युटी जाने साथी आइसक्नुभयो बुवाको। अब म खाजा बनाइहाल्छु है। ल अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। बुवा मासतिर जानुभएको छ सामान लिनु। खै त ईश्वर दादा चाहिँ? ल खाजा पनि तयार भइसक्यो, बुवा खाएर गइसक्नुभयो। खाजा यस्तो दामी हुन्छ क्या, मिठो पनि हुन्छ त। म चाहिँ खाँदैछु ल, मैले अलिकति खान थालिसकेको थिएँ, भिडियो गर्नु भुलेछु क्या। मिठो छ। र अब यति गर्नु, अब सेवा जान्छु जहिले। म दाल पनि पकाउँदैछु, भात पनि पकाउनुपर्छ। ल साथीहरू, हामी चाहिँ सेवा हिँडेको, अब कटरे जानुपर्छ। यता हेर्नु त, यता हेर्नु न,
जय मसीह। जाउँ न।
इग्नोरवाला। ल अब हामी चाहिँ सेवा जानु आँटेको है साथीहरू। गर्मी छ, गर्मी छ छन चाहिँ, तर अब उकालो चढिन्छ। भाइ उताबाट देखाइदिनु त मेरो आजको OOTD अरे
आउटफिट।
आउटफिट। अब यो चाहिँ हामी के अरे कटरे सेवा जानु आँटेको नि त। अनि कटरे जाँदाखेरि चाहिँ यस्तै खालको चप्पलहरू लाउनुपर्छ, सजिलो हुन्छ। अनि कपाल चाहिँ अहिले भर्खर नुहाएको होइन, अब यसो गरेर सिटी सलाद।
जाउँ जाउँ जाउँ।
ल हामी चाहिँ हिँडेको ल। अब उकालोमा एकैचोटि भेटौँ है साथीहरू। म चाहिँ बिरामी हुनेवाला छु पक्कै पनि। ल हेर्दै गर्नु साथीहरू, हामी चाहिँ सेवा जाँदैछौँ देवर भाउजू। अहिलेसम्म चाहिँ कोही भेटेको छैनौँ, हामी दुईजना मात्रै जाँदैछौँ। ऊ यहाँ माथि चाहिँ उको छाता ओढिरहेछ कि गिटार बोकिरहेछ त कसले?
एनोस हौ त्यो। त्यो त एनोस हो क्या, एनोसको गिटार छ नि त नयाँ अहिले।
ए अनि हामी चाहिँ जाँदैछौँ सेवा, तर भिडियो चाहिँ उल्टो भएछ, केही छैन।
केटा
म क्यापकटमा लगेर यसरी घुमाइहाल्छु साथीहरू।
फेरि सुल्टो पारिदिउँ, यस्तो पारिदिउँ।
फेरि ल साथीहरू, आऊ खै म भिडियो गर्छु अहिले नि त।
हुन्छ, हामी चाहिँ माथि।
ल है ल, भाइलाई बोक्नु पर्दैन नि। सर्टकट सर्टकट।
ओए अबि
मेरो फोन झन्डै खसाइदियो हौ ह्यान्डसम भाइले चाहिँ।
फेरि आमा स्क्रिन ए फोन स्क्रिनमा पनि आयो नि दिइहाल।
फेरि त्यो त भाइ तिमीलाई थाहा छैन होला, आइफोन 6 आइफोन
ल भयो भाइ, ए दिदी भयो, भाउजू भयो।
आमा दिदी।
भाइ दिदी।
देपा कता हिँड्नुभयो खासमा? ए चर्चै भयो, म त मासतिर कता होला भने। ए सरी है, म त फेरि मासतिर पो उतातिर हिँड्नुभएको होला भनेर।
सिग्मा मेल, सिग्मा मेल हेर न, सिग्मा मेलको टोपी।
लुगा त बोकिराख्नु भएको रहेछ नि देपाले त होइन। ए तपाईँको कुकुर हो देपा यो चाहिँ? कसको कुकुर हो?
उहाँहरूको एउटा कुकुरको बडी कस्तो थियो है। ज्याक। ए ज्याक होइन के ब्रो, ज्याक ए ज्याक ज्याक।
भयो होला है, गिटार बोक्नु नि त ल, म बोकिदिन्छु।
ल हामी चाहिँ सेवातिर लाग्दैछौँ। थुप्रोजना भयो म यहाँ आइपुग्दा त। भाउजूलाई लिएर आउँछु अरे फेरि। देपा र म चाहिँ हिँड्न सक्दिनँ रहेछौँ।
कस्तो सक्दैन देपा अहिले? त्यो देपा त मजाक मात्र गरिरहनु भएको छ अहिले, हिँड्नु पर्यो भने देपा होइन देपा
जहिले अस्ति पनि देपा र म मात्रै थियौँ पछाडि। अस्ति पनि देपा र म मात्रै थियौँ नि त पछाडि।
केटाकेटीहरू अगाडि जाओस् न भन्ने मात्र हो देपाको भनाइ।
सुन्नुभयो भाइ, देपालाई गाड्छस् होला नि भन्दै हुनुहुन्छ।
किन गाडिदिनु देपा, मजाले गाडी, एकछिन त दुःख हुन्छ नि गाड्नु।
अब म फोन पनि बोल्नु सक्दिनँ। अब चाहिँ माथि बिसाउनीमा।
माथि गएर गर्नु न।
मलाई पो पर्छ सबै बिस्तारै।
ल।
बिसाउने हाम्रो बिसाउने त्यहाँ पहिलो अब सेकेन्ड स्टेपमा धेरै माथि छ।
दोकान।
ल साथीहरू, मरेकै जुनी भइसक्यो, म त हिँड्न नसकेर बिजोक। यहाँ चाहिँ तपाईँहरूलाई के देखाउनु पर्यो भने नि, यो हाम्रो बगुवा देखाउनु पर्यो भनेर मेरो क्यामेराले जति भ्याउँछ त्यति देखाउँछु ल, हेर्नु होला। राम्रो देख्दो रहेछ हौ मेरो फोनको क्वालिटी। हामी ऊ तल गाउँबाट आएको नि, यहाँ माथि आधी त माथि बिसाइसक्यो नि। म त कहिले पुग्न, पसिना हेर्नु नि, पसिना आधी हेर, भेष कोही भेष खोलेर छोरीले मात्र मलाई पर्खिँदै लाँदैछ। आधी माथि त्यो सेकेन्ड बिसाउने ठाउँ, देपाहरू पुग्नु आँट्नुभयो। यस्तो हुन्छ, जिब्रो पनि लटपट हुन्छ। यहाँ छोरी र मलाई पर्खिँदै लाँदैछ। ऊ मात्रै भए त यति बेला कहाँ पुगिसक्थ्यो। या लु है लु, अब चाहिँ म सेवा मात्रै भेट्ने सक्दिनँ म, आँसु मात्रै। ब्लर देखेको छ कि क्लियर देखेको छ? क्लियर छ। आइए, म त बिरामी हुन्छु होला। ल हेर्नु नि पसिना। ल अब सेवामा एकैचोटि म बोल्दिनँ पनि, एकैचोटि सेवा सुरु भएको मात्रै देखाउँछु है।
7:37 पद। यूहन्नाको सुसमाचार
अन्तिम दिनमा, यही हो, 7:37 भन्नुभयो।
7:37 पद।
अन्तिम दिनमा, त्यस चाडको मुख्य दिनमा येशू उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने ऊ मकहाँ आओस् र पिओस्।
अन्तिम दिनमा, मुख्य दिनमा कराउनुभयो, तिर्खाउँछ भने आओस्, पिओस्। धन्यवाद छ। आमेन। महान जीवन प्रभु, अति नै दयालु पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ। तपाईँ प्रभुले आज हामीलाई बहुमूल्य समय दिनुभयो। समयको अन्तिम घडीसम्ममा हे पिता, आज प्रार्थनाको उत्तरमा हाम्रो बहिनीको घरमा सेवा हुन्छ भनिकन घोषणा भए, तब प्रार्थना भए फलानीको घरमा सेवा हुन्छ। आफ्ना छोराछोरी, दास छोराछोरी हामीले जुट्नुपर्छ, त्यहाँनिर सेवा गर्नुपर्छ। हे प्रभु, जहीँ तहीँबाट एकै मन, एकै बोली, एकै सहारा भइकन तपाईँको महिमा गर्न सकौँ भनिकन गयौँ। साथै प्रभुले आज मौसम पनि सफा राखिदिनु भयो। आज झरी बादल समस्या भए त हामी पस्ताउँथ्यौँ। हे पिता, यसरी जुटिकन जब बबुवा यसरी कटरे आसपासको अनि पटनाले एवं यसरी हामीले जुटिकन आज हे प्रभु मिठो सङ्गति हामीले गर्न सक्यौँ। हामीले प्रभु हामीलाई एकाएकलाई आफ्नो अनुहार देख्न हे प्रभु सुरुको दिनहरूमा हामीले ओहो हामी चिनापर्ची कोही थिएको थिएन। आज तपाईँ प्रभुले आफ्नो खुनले गर्दाखेरि चिनेको भएको कारणले आफ्नो जन आफ्नो परिवार बनाएको कारणले हामीलाई प्रभु एउटै भाषा, एउटै बोली, एउटै मन, एउटा धन मनले तपाईँको सेवा गर्नमा तपाईँ प्रभु हामीलाई सहायता गर्नुभयो। प्रभु म छुत्र आज हे पिता परमेश्वर कसैको बोल्नुपर्ने तपाईँ नै बोल्नुपर्छ। अनि हे प्रभु अनि यशायाह 55:1-2 पद हे प्रभु अनि प्रभु उहाँ यूहन्ना अनि 7:37 पद अन्तको दिनमा प्रभु परमेश्वर कराउनु भयो, जो तिर्खाउँछ मकहाँ आऊ भन्नुभयो। आज प्रभु हामीलाई अन्तको दिनमा तिर्खाइरहेको छु, भोकाइरहेको छौँ। त्यस कारण तपाईँको नाउँको बडाइ स्तुति गर्दै आउन सकेको हुन्। प्रभु तपाईँ परमेश्वरले अनि आफ्नो हात पसार्नुहोस्, मेरो मुख छुनुहोस्, वचन हालिदिनुहोस्। यसै मती हे 4:20 हे प्रभु अनि भजन तपाईँले पुरा गर्नुहोस्। अब तपाईँको उपस्थिति माग्दै छोटो धन्यवाद प्रभु येशूको नाउँमा सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
हामीले पूजा गर्दै पूजा यो वचन यो दिनहरूमा है, यो यशायाह हामीले पढेको थियौँ अघि, यशायाह 55 यो चाहिँ वचन मझी प्रकाशले पढेको वचन आज मात्रै मैले यो भनेको देखेको है। यो वचन चाहिँ बुढोले साह्रै अनि हामीलाई वचन सुनाउँथे। अनि धेरै महिना अचरित 4-5 वर्षै बसे। बस्दा बस्दै नेपाली कुरा पनि उसले जानेको थियो। उसको छोराछोरी अस्ति आउने साइलाहरू पनि यहीँ आयो बसे। उसको कान्छी छोरी एउटा छ, उसको यिनीहरूको चाहिँ दिदी हो है, उनीहरूको बसे। अनि मेरो घरमा पनि एक हप्ता बसे बुढो है। यसरी बुढोले यो वचन चाहिँ उसले विशेष सुनाउनु भयो हामी चाहिँ सुसमाचारमा है। हे सबै हे सब तिर्खाएका हौ पानी लिएर आऊ भन्नुभएको थियो है। त्यतिखेर हामीले यो वचन केही पनि बुझेको छैन। अनि आउनु पर्ने रहेछ, अनि तिर्खा लागेको रहेछ, पानी लिएर आऊ भन्नुभयो। अब यो पानी आज हामी तपाईँ पनि तिर्खाइ नै रहेको छौँ। यो पानी चाहिँ अब परमेश्वरको वचनै हुनुहुन्छ, सबैले जानेको हो। अनि यहाँनिर खाऊ भन्नुपर्छ। अनि हे सबै पैसा नहुनेहरू हौ है। हामीले पहिला परमेश्वर पनि हामी चिनेको थिएन है, केही पनि बुझेको थिएन। अब पैसा के हो, हो कि परमेश्वर हो कि हामीले जानेको थियौँ। तर उसले बुढोले अनि भन्थे, हामीलाई जानकारी दिनुभयो यो बिना पैसा अब यीशु मसीह चाहिँ कसरी गर्दा मेरो हाम्रो निम्ति। यो बुढोले लामै वचन गर्थे, तर त्यति त म भन्न सक्दिनँ, समय पनि छैन है। यो चाहिँ यीशु मसीह जो मेरो हाम्रो निम्ति मरेको विषय उसले चाहिँ बताउनु भएको, यसले चाहिँ सङ्केत गरेको छ है। अब मेरो हाम्रो निम्ति यीशु मसीह जब कलवरी क्रुसमा मर्नुभयो, मृत्युदण्ड भन्नु हाम्रो पाप बोक्नुभयो भन्ने कुरा चाहिँ यसले चाहिँ सङ्केत गर्छ भन्नुभएको थियो है। यस कारणले आज हामी तपाईँ पनि संसारमा अनि भौतारेको व्यक्ति, कसैलाई आफ्नो चिनापर्ची नजान्ने व्यक्ति, आफ्नो मान्छे है, वरपर आफ्नो छिमेकीसँग हामी बोली चाला पनि नजान्ने मान्छे, पैसा यो परमेश्वरले चाहिँ हामीलाई चाहिँ एउटा बनाउनु भयो। सधैँ नै हामी पढ्छौँ होइन, सधैँ नै पढ्छौँ। अनि यहाँनिर परमेश्वरले चाहिँ अघि यो आउनुहोस् है, यो कति मर्कुसमा है, यो मानिसहरू चाहिँ मर्कुस 10मा आउनुहोस् है, आउँदै गर्नुहोस्, मर्कुस 10तिर कता छ। यो चाहिँ हामीहरू चाहिँ अब परमेश्वरले अस्ति पनि वचन आउँदै थियो, मानिसहरू चाहिँ परमेश्वरले धनीहरू चाहिँ चुनेको होइन, अनि जुन चाहिँ गरिबहरूलाई हामीलाई सुन्नुभयो। अनि पापमा लिने व्यक्तिहरू।
सारा सृष्टिको मालिक तपाईँ।
साथीहरू, हामी चाहिँ सेवाबाट फर्किसक्यौँ। भाइ चाहिँ गोठतिरै बस्नुभयो, म चाहिँ घर जाँदैछु साथीहरू। अनि आउँदा आउँदै गोठबाट मैले यो हाम्रो यहाँ बारी छ त्यहाँबाट यो लगेर जाँदैछु। किन यो लगेको भने नि मम्मीले मकै पिसेर ल्याउनु भएको थियो नि त, अनि मकैको च्याख्ला ए मकैको ढिँडो भनौँ न तपाईँहरूले बुझ्ने तरिकाले, मकैको ढिँडो र यसको यो अनि के अरे भिन्डी रटे के के मिसाएर चाहिँ सिस्नो जस्तै बनाएर, सिस्नै त हुँदैन अब सिस्नोको टेस्ट फाल्टै हुन्छ, तर सिस्नो जस्तो जस्तै बनाएर हामी चाहिँ खाने भनेर साथीहरू देख्नुभयो होला। सेवा गएर आएको हामी धेरैजना भयौँ, एकदमै धेरैजना, एकदमै आशिषित भएर हामी चाहिँ आएको छौँ। सबैजना फर्किसकेको छौँ साथीहरू। अन्तिममा चाहिँ मै होला ढिलो हिँड्ने पनि। अनि म चाहिँ अहिले घर फर्किँदैछु साथीहरू। अब तपाईँहरूलाई के भनौँ, भिडियो पनि म यहीँ एन्ड गर्छु, धेरै लामो भयो होला। अब के कस्तो छ म लगाइहाल्छु मिलाएर, हेर्नु होला है त साथीहरू। ल मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye bye.